Everybody here.
Okay.
Say biryani.
This is the video.
Good morning everyone, सबैजनालाई नमस्कार है, शुभ बिहानी। सबैजना सन्चै आराम हुनुहुन्छ होला है। म फेरि आइसकेको छु हजुरहरूको सामुन्ने। आज चाहिँ नि डे 7 है, सक्सेसफुल डे 6 गाइस है। हजुरहरूको माया, साथ, सहयोग, सपोर्ट, सम्मानको कारणले गर्दाखेरि चाहिँ नि अहिले डे 6 कम्प्लिट भयो, डे 7मा चाहिँ प्रवेश गऱ्यौँ आज है। यसरी नै साथ सहयोगहरू, मोटिभेसन है दिइराख्नु होला। तपाईँले मलाई मोटिभेसन गरेर मोटिभेट गर्ने, मैले हजुरलाई मोटिभेट गर्ने होइन। This is how we exchange the motivation and we stay motivated all the time. Yeah, so that's very important guys. And lesson of the day today, as today's quote is "What you repeat होइन you become" भनेको छ कि। त्यो मतलब के हो भन्दाखेरि कुनै पनि कुरा तपाईँले चाहिँ जुन कुरा रिपिटेडली तपाईँले गर्नुहुन्छ, आज गर्नुभयो, भोलि गर्नुभयो, पर्सि गर्नुभयो होइन, त्यो चाहिँ बिस्तारै बिस्तारै ह्याबिटमा बदलिँदै जान्छ कि है। अब त्यो it depends, राम्रो पनि हुनसक्यो, नराम्रो पनि हुनसक्यो। अब नराम्रो कुराहरू छ भने त्यसले चाहिँ असर गर्ने भयो है। So you need to verify and then the move according to or change accordingly or stop doing those kind of habit है। That will impact in the longer period of time or even the short time, yeah. So त्यस्तो कुरो, त्यस्तो ह्याबिटहरूलाई चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ हटाउनु पऱ्यो होइन। राम्रो ह्याबिट चाहिँ के गर्नु पऱ्यो त, डेली रिपिटेसन गर्नु पऱ्यो है। हामीले चाहिँ जे धेरै मात्रामा गरिन्छ होइन, डेली मात्रामा अथवा म्याक्सिमम् गरिन्छ, त्यो चाहिँ हाम्रो ह्याबिट हुन्छ। अनि राम्रो कुरा चाहिँ हाम्रो ह्याबिट भयो भने चाहिँ के भयो त, हाम्रो चाहिँ एकदमै राम्रो बेनिफिसियल हुने भयो है। कालान्तरमा गएर अथवा अहिले भर्खरैबाट पनि सुरुवातबाट पनि राम्रो हुने भयो है। सो त्यो कारणले गर्दाखेरि चाहिँ नि you become what you repeat भनेको छ है। सो त्यो कारणले गर्दाखेरि चाहिँ do repeatedly what's benefit you है, त्यो भन्न चाहन्छु। अब मैले हिजो भनेको थिएँ, हिजो सिक्रेट राखेको थिएँ, तर अहिले चाहिँ म भन्छु तपाईँहरूलाई। आज चाहिँ म हेड अफिस जाँदैछु, अल्सायको हेड अफिस। त्यहाँ चाहिँ हाम्रो म्यानेजर मिटिङ छ है। आज मिटिङ भइसकेपछि तर हेड अफिसमा जानुभन्दा अगाडि चाहिँ म चाहिँ द मलमा जान्छु। द मल भनेको एकदमै पुरानो मल हो यहाँ चाहिँ कतारको है। आज म त्यहाँ गएर तपाईँलाई एकचोटि मैले के भनेको थिएँ भन्दाखेरि तपाईँलाई बर पिपल देखाउँछु भनेको थिएँ होइन। बर पिपल एकदमै ठुलो छ त्यहाँ बर पिपल है। यताबाट पिपल, ठुलो पिपल, यताबाट बर, यस्तो ठुलो चाहिँ छ। वातावरण पनि एकदमै रमणीय वातावरण छ, पिसफुल वातावरण छ। म चाहिँ त्यहाँ गएर आज चाहिँ तपाईँहरूलाई चाहिँ देखाउँछु है त। हस् त, बाँकी म बिस्तारै तपाईँहरूलाई चाहिँ एक्सप्लोर गर्दै जान्छु। Thank you very much everyone. ल हेर्नुहोस्, मेरो चाहिँ विन्डोमा परेवा आएर चारो खाइरहेछ है। मैले अर्ली मर्निङ, एभ्री मर्निङ चाहिँ मैले परेवाहरूलाई चाहिँ यसरी चारो हाल्ने गर्छु है। मजाले आएर खान्छन् अनि त्यसपछि चाहिँ खुसी हुँदै जान्छन् है। So we need to love pets, we need to love birds है, we need to love natural nature, earth and everything guys है। We need to love nature actually है। They are so precious, look at them, look at them, so precious. है गयो त। हजुर सबैजनालाई नमस्कार। ल अहिले चाहिँ म टक्क ड्युटी हिँडेँ है त। बाँकी कुराहरू अब म बिस्तारै हजुरहरूलाई चाहिँ देखाउँदै जान्छु है। See you guys, stay tuned guys. हजुर म चाहिँ अहिले द मल जाँदैछु गाइस है। यहाँ हाम्रो driver. Hello.
Hello.
Salam alaikum. You want to say something?
Salam.
He is from Syria, yeah?
Syria, Syria. Yes.
Okay, we love Syria.
ल हेर्नुहोस् मौसम कस्तो राम्रो छ। यो चाहिँ लिभरपुल युनिभर्सिटी है त। घाम लागिरहेको छ, एकदम आनन्दित छ मौसम चाहिँ है। Look at this, so good guys है। मर्निङमा एकदम फ्रेस, लुक सो फ्रेस है त।
यो चाहिँ द मल है गाइस, the मल। ल हेर्नु हरियाली कस्तो राम्रो छ यहाँ।
यति ठुलो चाहिँ नि यहाँनिर पिपलको रुख छ, हेर्नु त। यो चाहिँ पिपलको रुख हो है। अनि सँगै जोडिएको यतापट्टिको चाहिँ बर। ल हेर्नु, अहिले चाहिँ अलिकति त्यो बुट्टाहरू हाँगाहरू चाहिँ काटिदिनु भएछ कसले। हाँगा काटेपछि अलिक सानो सानो जस्तो देखिएको छ, तर एकदमै ठुलै चाहिँ थियो पहिला चाहिँ है। ल हेर्नु त, यस्तो राम्रो छ, धेरै पुरानो रहेछ यो। यो एकदमै ठुलो, त्यो हाँगा काटेर चाहिँ सानो जस्तो देखिएको हो, तर चाहिँ ठुलो छ के। हेर्नु त, यो हाँगा चाहिँ यहाँ कसले काटेछ, ठुलो थियो पहिला चाहिँ। ल हेर्नुहोस्, लुक एट this guys. एकदमै यहाँ कतारमा चाहिँ यस्तो देख्नलाई चाहिँ अलि रेयरै हुन्छ कि, कुरो बुझ्नु हो नि, त्यो कारणले गर्दाखेरि। ल हेर्नुहोस्, मेरो पछाडि कस्तो चाहिँ हरियाली छ। यो चाहिँ नि बर भयो है, यो चाहिँ नि पिपल भयो। बर र पिपलसँगै जोडिएको हेर्नु त, यस्तो देख्नु त रेयर पाउँछ नि त। नेपालतिर चाहिँ अलिक बढी हुन्छ, तर यहाँ हाँगा काटेको कारणले गर्दाखेरि अलिक सानो सानो जस्तो देखिएको छ, मैले भने तपाईँहरूलाई होइन यो। तर यो चाहिँ नि स्वामी जस्तो मलाई लागेको छ, स्वामीको रुख है गाइस। हजुरहरूलाई थाहा छ भने मलाई भन्नु होला, यो के को रुख हो त यो स्वामी? मलाई चाहिँ जहाँसम्म लाग्छ, मेरो बुझाइअनुसार चाहिँ यो स्वामीको रुख हो। स्वामी भन्छ, स्वामी भन्छ कि स्वामी, स्वामीको रुख स्वामी के भन्छ, मलाई जहाँसम्म थाहा छ है। तपाईँहरूलाई के लाग्छ, के हो यो, मलाई चाहिँ भन्नु होला है त। यो पछाडिको। अनि यतापट्टि पनि छ पिपलको रुख, हेर्नु त यो ठुलो, लुक एट this है। अनि यतापट्टि पनि धेरै रुखहरू छन् यहाँ। यो पनि एकदमै ठुलो रुख छ। यो चाहिँ रुख के को हो, यो पनि मलाई थाहा भएन है। यसलाई चाहिँ के भन्छ, यसको नाम चाहिँ मैले भुलेँ कि, मलाई थाहा चाहिँ थियो नेपालमा हुँदाखेरि चाहिँ यसको नाम चाहिँ। हेर्नु त, फ्लावर फुल कति राम्रो चाहिँ छ है। यसलाई चाहिँ के भन्छ मलाई अलिक थाहा भएन, हजुरहरूलाई थाहा छ भने चाहिँ मलाई भन्नु होला है। Look at this guys, so this is the one what I want you to see. यहाँ चाहिँ एकदमै अनौठो किसिमको, अहिलेसम्म मैले कतारमा यत्रो तपाईँको 11-12 वर्ष हुन लाग्यो है, मैले यस्तो खालको बर पिपल जोडिएको सँगै यस्तो देखाएको थिइनँ कि है। लुक, पुरै एकदमै जटाधारी भएको छ, जटाधारी। अब बरको, यो त बरको ऊ हो नि त होइन, स्वरूपै यस्तो हुन्छ है, जहिले पनि चाहिँ यस्तै खालको हुनुपर्ने हो नि त बर त। त्यो कारणले गर्दा लुक एट this है, पिपल। अनि म चाहिँ पिपलको बुट्टामा आएपछि, पिपलमा आएपछि चाहिँ तपाईँको एउटा भनाइ छ यहाँ, टक्क चाहिँ हातले छोएर होइन, ओम नमः शिवायको चाहिँ नि 11 पटक चाहिँ जप गर्ने, अनि त्यसपछि ओम सम शनैश्चराय नमःको शनिदेवको चाहिँ नि जप मन्त्र पनि 11 पटक गर्ने, अनि सकेसम्म हग गर्ने भन्छन् होइन। त्यो गऱ्यो भने चाहिँ दुःख कष्टबाट मुक्ति, धेरै कुराहरू छ है। त्यो चाहिँ भन्ने चाहिँ चलन छ गाइस। यता पनि यस्तै छ, ल हेर्नुहोस्, यता पनि यस्तै छ, यता पनि यस्तै छ। यो के को हो यो थाहा छैन, के हो यो थाहा छैन। यो चाहिँ यति ठुलो रुख छ, यो फेरि के को रुख हो भन्ने यो पनि थाहा छैन मलाई। हजुरहरूलाई थाहा छ भने भन्नु होला। म अर्को साइडबाट जान्छु तपाईँहरूलाई लिएर। यो चाहिँ पुरै दमौल हो है, दमौल, दमौलमा यता पनि रुखै काटिदिनु भएछ कसले हो। ल हेर्नुहोस्, यस्तो रुखहरू त बचाएर राख्नुपर्ने हो नि त। यो चाहिँ रुख हेर्नुहोस् ल, लुक एट this, how big it is. यो चाहिँ अब उ भइहाल्यो के अरे, डेड भइहाल्यो होइन, खजुरको बुटो भइहाल्यो यो है, यो खजुरको बुटो हो यो। यतापट्टि चाहिँ के हो थाहा भएन। अब यतापट्टि पनि यो के को रुख हो यो पनि थाहा भएन मलाई। तर रुखहरू चाहिँ एकदमै राम्रो छ, रुखहरू सेभ गर्नुपर्छ गाइज है। वृक्षारोपणहरूदेखि लिएर चाहिँ ट्री प्लान्टिङ चाहिँ गर्नुपर्छ, वातावरण जोगाउनुपर्छ होइन। माटो ढुङ्गा वन बोट बिरुवा होइन, सबै कुराहरू जोगाउनुपर्छ। हाम्रो देशमा छ होइन, भएको कुरालाई चाहिँ हेला गर्नु। हाम्रो देशमा चाहिँ प्रशस्त मात्रामा चाहिँ छ, भएको कुरालाई हेला गर्नु भएन के है। यो चाहिँ नि अर्को साइड है, अर्को साइडमा पनि ल हेर्नुहोस् कति चाहिँ छ हेर्नु त। Look at my back side, यति धेरै चाहिँ छ है। अनि हाम्रो नेपालमा चाहिँ एकदम प्रशस्त मात्रामा रुख बिरुवा बोट बिरुवाहरू छन्। अबको दसौँ वर्षपछि यदि हामीले काट्न सुरु गरेर भने, काटेको काटै गऱ्यौँ भने चाहिँ के तपाईँलाई लाग्छ सेम हुन्छ त? हुँदैन है, अलिक घट्न सक्छ। त्यही भएर अब अन्त यहाँ चाहिँ छैन, यहाँ चाहिँ वृक्षारोपणहरू गर्छन्, रोपेर बिरुवा बनाएर चाहिँ गर्छन्, किनभने उनीहरूलाई थाहा छ नि त यसको महत्त्व। हाम्रो नेपालमा धेरै भएर चाहिँ जताभावी चाहिँ काट्नु हुँदैन है त गाइस, ल प्लिज। ल यति चाहिँ म भनिहाल्छु। हामीले चाहिँ माटो ढुङ्गा होइन, बोट बिरुवा सबै कुराहरू सेभ गर्नुपर्छ है त। Save the tree for future के है त। हस्, धन्यवाद।
It was so good है। डिनर पनि एकदमै राम्रो थियो चाहिँ। यो चाहिँ हैदराबादी चिकन बिरयानी भन्छ यसलाई। हैदराबादी चिकन बिरयानी चाहिँ खाइयो है। ल, आज चाहिँ जस ओभरअल राम्रो भयो।
चलो, ओके। अलराइट गाइस, अब चाहिँ घर जान लाग्यो है। ल हेर्नु यहाँ चाहिँ। Look at this guys.
Okay, so we are going now home. Meeting sitting भयो, सबै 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 सक्यो। खानासाना खाएर चाहिँ अब जाँदैछ है त।
Milan. So please guys subscribe his channel and just put your like and comments. He's a nice guy, he's a nice fellow. So he will bring a lot of memories, a lot of things to you guys, so you'll enjoy. So good luck, Milan.
Thank you very much. So guys, he is my manager before when I was visual merchandiser. Yeah. Right, नमस्कार सबैजनालाई। म फाइनली रुममा आइपुगेँ है। गुड इभिनिङ एभ्रिवान, सबैजनालाई नमस्कार है। देख्न सक्नुहुन्छ, आजको दिन पनि एकदमै चाहिँ नि राम्रोसँग चाहिँ नि गयो। डे 7 गाइज है। भोलि चाहिँ डे 8को बनाउँछु। आजसम्म हजुरहरू सबैजनाले जति साथ सहयोग सपोर्ट गर्नुभएको छ, त्यसको लागि चाहिँ म एकदमै आभारी छु है। अब मलाई आशा छ हामी यसरी नै चाहिँ अगाडि बढ्नेछौँ है। तपाईँहरूलाई थाहै छ, म जिरो सब्सक्राइबबाट चाहिँ मैले स्टार्ट गरेँ हो नयाँ न्यु इयरबाट है। आज आएर हेर्दाखेरि चाहिँ अलमोस्ट 30जना सब्सक्राइबर हुनुभएको छ, which is a very genuine one. Thank you very much for that love, guys है। Our family is growing, our family is growing every day. आज तपाईँले देख्नुभयो, हामी के अरे बिहान हामी चाहिँ द मल गयौँ है। द मलपछि चाहिँ तपाईँको चाहिँ द मल एकछिन बसेर सबै कुराहरू गरिसकेपछि द मलबाट हेड अफिस, अल्सा हेड अफिस गयौँ। अल्सा हेड अफिस गएर तपाईँको आज चाहिँ म्यानेजर मिटिङ थियो होइन। अनि त्यसपछि मिटिङहरू गऱ्यौँ होइन, almost about 3 hours, 3 to 4 hours about है। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ मिटिङ गरिसकेपछि हामी सबैजना मिलेर चाहिँ आज फेरि चाहिँ डिनर गर्ने भनेर हामी सबैजना डिनर गर्नको लागि चाहिँ बिरयानी कर्नर, के कतिलाई थाहा छ, यहाँ कतारमा बसेका साथीहरूलाई चाहिँ थाहा होला है। बिरयानी कर्नरमा चाहिँ गएर हैदराबादी बिरयानी चाहिँ खाने भनेर चाहिँ हामी चाहिँ हैदराबादी बिरयानी खानको लागि बिरयानी कर्नर गयौँ र खायौँ। हजुरहरूलाई मैले झलक पनि देखाइहालेँ होइन, आजको ट्रेनिङको झलक। अनि त्यसपछि तपाईँको चाहिँ खाएको सबैजना टिम भएर चाहिँ मिलेर खाएको पनि मैले देखाएँ है। त्यो कारणले गर्दाखेरि चाहिँ गाइज, आज म चाहिँ एक्सर्साइज गर्न बाहिर जान पाइनँ, किनभने तपाईँको खाना खाइसकेपछि फुल पेटमा चाहिँ एक्सर्साइज गर्नु हुँदैन है त। यो कुरा त हजुरहरूलाई पनि थाहा छ होला। अनि आज डिनर लेट भएको कारणले गर्दाखेरि चाहिँ मैले आज डिनर पनि हेभी गरेँ है। त्यो कारणले गर्दाखेरि खाना खाइसकेपछि चाहिँ एक्सर्साइज गर्नु चाहिँ त्यति राम्रो मानिँदैन है। त्यो कारणले गर्दाखेरि चाहिँ नि आज चाहिँ म स्किप गरेँ। हप्तामा 7 दिनमा सातै दिन एक्सर्साइज भन्दा पनि एक दिन अथवा चाहिँ 2 दिन चाहिँ तपाईँले स्किप गरेर रेस्ट गरेर अनि बाँकी रहेको 4 दिन अथवा 5 दिन 6 दिन तपाईँले चाहिँ कन्टिन्यू एक्सर्साइज गर्नुभयो भने चाहिँ that will help you है त। त्यो हो, त्यही भएर आज म त गइनँ है। आजसम्म जे जति कुराहरू मैले चाहिँ देखाएको छु हजुरहरूलाई है, जे जति कुराहरू जसरी मैले चाहिँ प्रेजेन्ट गराएको छु तपाईँलाई, त्यसमा चाहिँ हजुरहरूको इनपुट के छ है, कसैले चाहिँ यस्तो गरे भए हुन्थ्यो अथवा यो गर्दा राम्रो भन्ने चाहिँ त्यसो सल्लाह सुझावहरू चाहिँ छ भने हजुरहरूले चाहिँ मलाई कमेन्टमा भन्न पनि सक्नुभयो होइन। मैले इच एन्ड एभ्री कमेन्ट चाहिँ मैले हेर्छु, त्यसपछि म त्यही हिसाबले म रेस्पोन्ड पनि गरिरहेको हुन्छु। प्लस तपाईँले डाइरेक्ट म्यासेज डिएम पनि गर्न सक्नुभयो है। कसरी हुन्छ मलाई चाहिँ तपाईँले रिच आउट गरेर मलाई सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला, किनभने फिडब्याक is very important है। फिडब्याकले चाहिँ धेरै चाहिँ इम्प्याक्ट पार्छ कि चाहिँ हाम्रो लाइफमा। त्यो कारणले गर्दाखेरि चाहिँ guys, please give me feedback, honest feedback for my growth है त। अनि हजुरहरूलाई चाहिँ जानुभन्दा अगाडि एउटा कुरा चाहिँ म सोध्न चाहन्छु। मलाई चाहिँ कमेन्ट गरेर चाहिँ भन्नुहोला अथवा मलाई चाहिँ डाइरेक्ट मेसेज गर्नुहोला अथवा के गर्नुहोला। एउटा क्वेसन चाहिँ म गर्छु है हजुरहरूलाई, अनि त्यसको एन्सर आज नभए भोलि हजुरहरूले चाहिँ मलाई चाहिँ गर्न सक्नुहुन्छ। अनि म त्यसको एन्सर चाहिँ म भोलिको भ्लगमा चाहिँ भन्छु म है। तर त्योभन्दा अगाडि चाहिँ कमेन्टहरू गरेर चाहिँ तपाईँले भन्नुभयो भने धेरै राम्रो है। 43मा किनेर 50मा बेच्दाखेरि कति फाइदा हुन्छ अथवा घाटा हुन्छ है, यो कुरा चाहिँ तपाईँहरूले सोच्नुहोस् अनि विचार गरेर मलाई भन्नुहोला कमेन्टमा है त। 43मा किनेर 50मा बेच्दाखेरि कति फाइदा और घाटा हुन्छ, फाइदा हुन्छ कि घाटा हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ मलाई भन्नुहोला। र कति फाइदा हुन्छ भने कति फाइदा हुन्छ भन्नु पऱ्यो, घाटा हुन्छ भने कति घाटा हुन्छ भन्नु पऱ्यो है त। मलाई भन्नुहोला गाइस। अनि त्यसपछि बाँकी कुराहरू चाहिँ भोलिको भ्लगमा म कन्टिन्यू गर्नेछु है त। सो त्यही हो, आजको दिनसम्म आउँदाखेरि चाहिँ एकदमै सक्सेसफुल जर्नी भएको छ है, तपाईँहरूले पनि हेर्नु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ किप गिभिङ फिडब्याक गाइस है, let's grow together है त। ल, शुभरात्रि सबैजनालाई है। Good night everyone, thank you very much for love and support and care.
Keep loving me, guys. Thank you very much.